नमस्कार। यस सभाका सभापति महोदय, यसमा आसीन विशेष अतिथि वर्गहरू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका मेरा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई म सर्वप्रथम हाम्रो कार्यक्रममा आएर शोभा बढाइदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण यहाँ अहिले सम्पूर्ण व्यवसायी त्यसपछि लिएर उच्च शिखर चढ्नेदेखि लिएर कलाकारदेखि लिएर सम्पूर्ण समाज सेवीदेखि लिएर सम्पूर्ण क्षेत्रबाट पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तरको चीनको सिमानासम्म र दक्षिणको भारतको सिमानासम्म छरिएर रहेका सम्पूर्ण दाजुभाइहरूको प्रतिनिधित्व गर्दै यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण सबैलाई पुनः मेरो हृदयदेखि र यो जुन गौरवशाली विश्वकर्मा समाजको ले जुन आयोजना गरेको कार्यक्रमको तर्फबाट म सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। सदियौँ वर्षदेखि दमन शोषण जुन भइरहेको छ, आज 21औं शताब्दी आयो, मान्छेले जमिन छोडेर चन्द्रमासम्म पुग्न सफल भए, तर आज जुन राष्ट्रमा आज 54 वर्ष बितिसक्यो, जुन राजा महेन्द्रले मुलुकी ऐन नेपालमा ल्याएर 2020 सालमा छुवाछुतको अन्त्यको घोषणा गर्नुभएको छ। त्यसै गरी अहिले 2072 सालको संविधान जारी हुँदासम्म 54 वर्ष बितिसक्दा पनि अझै पनि हामीमा लगाइएको कालो दागको अन्त हुन सकेको छैन। त्यसैले जुन हाम्रो गौरवशाली विश्वकर्मा समाजका परिकल्पनाकार नवगहतराज्यूले जुन एउटा सोच, जुन एउटा विचार लिनुभएको छ, हामी पूर्व मेचीदेखि पुनः म त्यो शब्दलाई दोहोऱ्याउन चाहन्छु, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म छरेर रहेका सम्पूर्ण दबाइएका वर्ग, हामी दलित होइनौँ, पिसिएका होइनौँ, हामीलाई दबाइएको छ। यो देशका शासन सत्ता हाँक्नेहरूले हामीलाई दबाइएको छ। हामी आविष्कारक हौँ, वास्तविक रूपमा भन्नुपर्दा हामी आविष्कारक हौँ। हामीमा सिप र सम्पूर्ण कुराले हामी भरिपूर्ण छौँ। त्यसैले पनि हामीलाई दमन गरेर राखिरहेको यो अवस्था छ। त्यसैले हामी सबै एकजुट भएर यो दमन शोषणको अन्त गर्न हामी एकाबद्ध रूपमा दबाइएका वर्ग, सम्पूर्ण पिल्सिएका वर्गहरू एकता हुनु जरुरी छ। विशेष गरेर अझै पनि हाम्रो वर्गभित्र पनि योजनाबद्ध रूपमा हामीलाई चाहिँ दबाइएको अवस्था छ। विशेष गरेर दमाई सार्कीवादी भनेर जुन हामीलाई दबाइएको अवस्था छ, हामी सबै एकता हुन जरुरी छ। हामीमा महान सोच र महान विचार भएर हामी चाहिँ एकताबद्ध रूपमा अघि बढ्यौँ भनेपछि अवश्य पनि हामीमा लगाइएको कालो दागको अन्त्य गर्न सक्छौँ। त्यसैले यस मञ्चबाट म तपाईँहरूलाई भन्न चाहन्छु, हामी फुटेर होइन जुटेर सङ्घर्षको लडाइँ लड्न तयार हुनुपर्छ। हामीलाई जस्तासुकै आँधी हुरी बतास तुफान आए पनि त्यससँग सामना गर्न हामी अघि बढ्न र हामी सबै एकजुट भएर अगाडि लाग्न तपाईँहरूलाई म यहाँ यो मञ्चबाट आह्वान गर्दछु। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जताततै हामी रहेका, स्वदेश विदेशमा रहेका सम्पूर्ण हामी दबाइएका वर्गहरू एकता भएर हामीमा लगाइएको कालो दागको अन्तको लागि जस्तासुकै चुनौतीको पनि सामना गर्न हामी पछाडि हट्नु हुँदैन भन्ने कुरा म तपाईँहरूमा हाम्रो जुन नवगहतराज्यूले जुन कदम चालिरहनु भएको छ त्यस कदममा तपाईँहरूलाई साथ दिनको लागि हामी यसै गरी नै कार्यक्रम गर्दै एकताको लागि नै हामी विशेष एकताको लागि हामी चाहिँ जागरुक हुन लागिरहेका छौँ। यसमा तपाईँको सहयोगको हामीलाई एकदमै खाँचो छ। त्यसैले तपाईँहरू सबैले ठाउँ ठाउँबाट उठेर, बस्ती बस्तीबाट उठेर जुन हामीमा लगाएको कालो दागको अन्त्यका साथै दबाइएका वर्गहरूलाई चाहिँ जुन राज्यले गरेको अभद्र जुन गलत व्यवहार छ त्यसको लागि सबै एकढिक्का हुन म यस मञ्चबाट आह्वान गर्न चाहन्छु। र सम्पूर्ण हाम्रा कलाकार मित्रहरू यहाँ हुनुहुन्छ र सम्पूर्ण समाजसेवी हुनुहुन्छ। अवश्य पनि जो हामीमा लगाएको कालो दागको अन्त्यको लागि चाहिँ जुन एकताको पाइला छ, यसमा तपाईहरु सबैले साथ दिन फेरि म यस मञ्चबाट आह्वान गर्दछु र हाम्रो भविष्यको जुन गौरवशाली विश्वकर्मा समाजको भविष्यको जुन कार्य एउटा कम्पनी निर्माण गर्दै सम्पूर्ण कम्पनीबाट नै खेलाडी निर्माण गर्ने, त्यसपछि लिएर स्कुल खोल्नेदेखि लिएर त्यसपछि लिएर खेलाडी उत्पादन गर्ने कार्य जुन उहाँको दीर्घकालीन सोच छ, यसमा सबैको सहयोग र साथको हामीले अपेक्षा गरेका छौँ भन्दै फेरि पुनः सबै एकताको लागि जुन हामी फुटेर बसेका छौँ, फेरि एकताको लागि चाहिँ एकजुट हुन सम्पूर्ण सबैलाई म फेरि यस स्टेजबाट आह्वान गर्दै स्वागत मन्तव्यलाई यहीँ विश्राम गर्दछु। हस्त, धन्यवाद, नमस्कार।